नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानल ज्ञान संसार नेपालमा। सदाझै विभिन्न भिडियोजहरू राख्ने सन्दर्भमा आज पनि बैंकिङ क्षेत्रको लोकसेवा तयारी गरिराख्नुभएका साथीहरूका लागि थप महत्त्वपूर्ण विषयवस्तुमा भिडियो सामग्री राख्न गइराखेको छु। आजको भिडियो सामग्री रहेको छ लोकसेवा आयोग राष्ट्रिय वाणिज्य बैंक प्रशासन चौथो सहायक पदको लिखित परीक्षा २०७६ सालमा सोधिएको द्वितीय पत्र अन्तर्गत है विषय व्यवस्थापन गणित र सेवा सम्बन्धी खण्ड ग, जो चाहिँ सेवा सम्बन्धी प्रश्नहरू सोध्ने गर्दछ। यो अन्तिम खण्ड पनि हो साथीहरू। खण्ड कमा चाहिँ सरी पत्र प्रथम पत्रमा चाहिँ 3वटा खण्ड र द्वितीय पत्रमा 3वटा खण्ड गरेर हामीलाई खण्ड खण्डमा प्रश्नहरू सोध्ने गर्दछ। हामीले द्वितीय पत्र व्यवस्थापन गणित र सेवा सम्बन्धी पत्र अन्तर्गत व्यवस्थापन र गणितसँग सम्बन्धित प्रश्नहरूको भिडियो सामग्री राखिसकेका छौँ भने आज चाहिँ खण्ड ग सेवा सम्बन्धी दुईवटा प्रश्नहरू सोध्ने गर्दछ र यी दुई प्रश्नको भिडियो सामग्री राख्न गइराखेको छु। र आज हामीलाई दुईवटा प्रश्न सोधेको थियो राष्ट्रिय वाणिज्य बैंकले २०७६ सालमा। ती दुईवटा प्रश्नको महत्त्वपूर्ण भिडियो सामग्री म राख्न गइराखेको छु। र पहिलो प्रश्न रहेको छ, नेपाल राष्ट्र बैंकले सफा नोट नीति सम्बन्धी कस्तो व्यवस्था गरेको छ प्रकाश पार्नुहोस् भनेर निकै नै महत्त्वपूर्ण प्रश्न सोधेको थियो। नेपाल राष्ट्र बैंकले अङ्गीकार गरेको सफा नोट नीति सम्बन्धी कस्तो व्यवस्था गरेको छ उल्लेख गर्नुहोस् भनेर हामीलाई प्रश्न सोधिएको थियो। यो प्रश्नको उत्तरतिर लाग्न चाहन्छु साथीहरू। उत्तर रहेको छ, बजारमा चलन चल्तीमा गुणस्तरीय र सफा नोट ल्याउने, च्यातिएका झुत्रा नोटहरू हटाउने गरी नेपाल राष्ट्र बैंकले अङ्गीकार गरेको नीतिलाई सफा नोट नीति भनिन्छ। मुलुकभर सफा नोट चलन चल्तीमा ल्याउने उद्देश्यले नेपाल राष्ट्र बैंकले आर्थिक वर्ष २०६७-६८ को मौद्रिक नीति मार्फत सफा नोट नीतिको सुरुवात गरेको थियो। सामान्यतया सफा नोट सम्बन्धी कानुनी व्यवस्था निम्नअनुसार छन् भनिएको छ। नेपाल राष्ट्र बैंकले चाहिँ बजारमा चलन चल्तीमा पठाउन योग्य नोटहरू कस्ता खालका छन्, पठाउन अयोग्य नोटहरू कस्ता छन्, सफा नोटको प्रयोगमा चाहिँ कस्तो खालको कानुनी व्यवस्था गर्नुपर्दछ, झुत्रा र च्यातेका नोटहरूलाई कसरी हटाउन सकिन्छ र सर्वसाधारण तथा जनतामा चाहिँ उत्कृष्ट र सफा नोटहरूको प्रयोगलाई चाहिँ कसरी बढाउन सकिन्छ भनेर आर्थिक वर्ष २०६७-६८ को मौद्रिक नीति मार्फत सफा नोट नीतिको सुरुवात गरेको थियो। र सामान्यतया सफा नोट सम्बन्धी नीतिले गरेका कानुनी व्यवस्थाहरू निम्नअनुसार छन्, जसमा रहेको छ पहिलो है, बैंक तथा वित्तीय संस्थाले आफ्नो संस्थामा प्राप्त नोटलाई चलन चल्तीमा पठाउन योग्य र चलन चल्तीमा पठाउन अयोग्य गरी छुट्याउनु पर्ने भनेको छ। फर्स्ट अफ अल चाहिँ बजारमा पठाउन योग्य नोटहरू के के हुन् र अयोग्य नोटहरू के के हुन् त्यो छुट्याउनु पर्ने रहेको छ। त्यसै गरी चलन चल्तीमा पठाउन योग्य नोटको प्याकेटमा अनिवार्य रूपमा बैंकको नाम, नोट गन्ती गर्ने कर्मचारीको नाम, सही र छाप गरी सहित सेतो रङको स्लिप मात्र प्रयोग गर्ने भनेको छ। यहाँनिर बजारमा पठाउन योग्य नोटको चाहिँ प्याकेटमा चाहिँ अब त्यो नोट गर्ने कर्मचारीको नाम के हो है, अनि सही छाप, बैंकको नाम गरेर पठाउन योग्य नोटमा चाहिँ सेतो रङको स्लिप प्रयोग गर्नुपर्नेछ। त्यसरी दोस्रो नम्बर रहेको छ, चलन चल्तीमा पठाउन अयोग्य नोटको प्याकेटमा बैंकको नाम, नोट गन्ती गर्ने कर्मचारीको नाम, सही र छापसहित रातो रङको स्लिप मात्र प्रयोग गर्नुपर्ने है। पठाउन अयोग्यमा चाहिँ रातो रङको, पठाउन योग्यमा चाहिँ सेतो रङको स्लिप प्रयोग गर्नुपर्ने। सर्टिङ गरिएको नोटको प्याकेटमा स्टिचको प्रयोग नगर्ने, स्टिच लगाउने अवस्था आएमा एकभन्दा बढी ठाउँमा नलगाउने, यदि स्टिच सकेसम्म नोटहरूमा स्टिच प्रयोग नगर्ने, स्टिच प्रयोग गर्नै पर्ने अवस्था आएछ भने एकभन्दा बढी ठाउँमा चाहिँ स्टिचको प्रयोग नगर्ने। नोटको प्याकेटमा आवश्यकता अनुसार रबर, प्लास्टिक र पेपर बन्डको जथाभावी प्रयोग नगर्ने भनेको छ। नोटको प्याकेटमा आवश्यकता अनुसार मात्रै रबर, प्लास्टिक र पेपरको प्रयोग गर्ने, जथाभावी चाहिँ प्रयोग नगर्ने भन्ने कुरा पनि उल्लेख गरिएको छ। सर्वसाधारणलाई भुक्तानी गर्दा चलन चल्तीमा पठाउन योग्य नोट मात्रै भुक्तानी गर्नुपर्ने है। सर्वसाधारण जनताहरूलाई चाहिँ चलन चल्तीमा पठाउन योग्यहरू जुन बैंक तथा वित्तीय संस्थाले छुट्याएर राखेका हुन्छन्, जसमा चाहिँ सेतो रङको स्लिप प्रयोग गरिएको हुन्छ, त्यस्ता नोटहरूको मात्रै प्रयोग गर्ने वा त्यस्ता नोटहरूबाट मात्रै बैंक तथा वित्तीय संस्थाले भुक्तानी दिने कानुनी व्यवस्था राष्ट्र बैंकले सफा नोट नीति मार्फत गरेको छ है। त्यसरी चलन चल्तीमा पठाउन अयोग्य नोट सर्वसाधारणलाई भुक्तानी दिन प्रयोग नगर्ने भनेको छ। नोटमा लेख्न, च्यात्न तथा कोर्न नपाइने, नोटमा जथाभावी चाहिँ लेख्ने, च्यात्ने, कोर्ने जस्ता अलि नराम्रा कामहरू पनि हुने गर्दछन्। सामान्यतया जनताले पनि आफूले प्रयोग गर्ने नोटहरू, आफूसँग भएको नोटहरूमा चाहिँ जथाभावी लेख्ने, च्यात्ने, कोर्ने काम चाहिँ गर्नु हुँदैन। त्यसै सफा नोट नीति कार्यान्वयन भए नभएको सम्बन्धमा नेपाल राष्ट्र बैंकबाट निरीक्षण गर्ने भनेको छ। नेपाल राष्ट्र बैंकले जारी गरेको सफा नोट नीति कार्यान्वयन भएको छ कि छैन है, यसको कार्यान्वयनको स्तर कस्तो छ, यसलाई कसरी जनताहरूले पालना गरिरहेका छन् वा बैंक तथा वित्तीय संस्थाहरूले यसको प्रयोग सही ढङ्गबाट गरेका छन् कि छैनन् भनेर चाहिँ राष्ट्र बैंकले बेला बेलामा निरीक्षण गर्नुपर्नेछ भनेको छ। अत सफा नोट नीतिले मौद्रिक कारोबारलाई व्यवस्थित र गुणस्तरीय बनाउन मद्दत गर्दछ। सफा नोट नीतिको संस्थागत कार्यान्वयनका लागि सम्बन्धित निकायले विचार पुर्याउनु पर्दछ भनेको छ। सफा नोट नीतिले चाहिँ विशेषतः नोटसँग सम्बन्धित नोटसँग रहेका समस्याहरू पुराना फेरि पछि नेपालको नोट चाहिँ अलि फोहोरी नोटका रूपमा पनि गन्ने गरिन्छ। विश्वमा चाहिँ नेपालको नोटलाई अलि सफा नोटका रूपमा पनि हेर्ने चलन छैन। अत नेपालका नोटहरूलाई पनि एउटा उत्कृष्ट र सफा नोटका रूपमा चिनाउनको लागि राष्ट्र ब्याङ्कले चाहिँ आर्थिक वर्ष 2067-68बाट सफा नोट नीति ल्याएको हो र सफा नोट नीतिले ल्याएका यी कानुनी व्यवस्थाहरूलाई चाहिँ सम्बन्धित बैङ्क तथा वित्तीय संस्था र आम सर्वसाधारणले पालना गर्नुपर्ने जरुरी देखिन्छ। त्यसै गरी 10 नम्बरमा हामीलाई 10 नम्बरमा सोधिएको थियो 2076 सालमा लोकसेवा आयोगले ब्याङ्किङ क्षेत्रमा राष्ट्रिय वाणिज्य ब्याङ्कको परीक्षामा सोधिएको प्रश्न अन्तिम प्रश्न रहेको छ। द्वितीय पत्रको खण्ड ग को अन्तिम प्रश्न 10 नम्बरको अन्तर शाखा र अन्तर बैङ्क कारोबारको महत्त्व वर्णन गर्दै यी कारोबार अन्तर्गत के कस्ता कारोबार समावेश गरिन्छ उदाहरणसहित लेख्नुहोस् भनेको छ। र हामीलाई चाहिँ अन्तर शाखा कारोबार र अन्तर बैङ्क कारोबारको मुख्य विषयवस्तु सोधेको छ र यसमा प्रश्न चाहिँ अलिकति महत्त्व पहिला नै सोधेको छ। हामीलाई पहिला जे सोधेको छ त्यसैको उत्तर पहिला दिँदा बेस्ट हुन्छ। हामीलाई महत्त्व पहिला सोधेको छ र पछि चाहिँ अन्तर बैङ्क कारोबारमा कस्ता कस्ता कुराहरू पर्दछन्, अन्तर शाखा कारोबारमा कस्ता कस्ता कुरा पर्दछन् भनेर उल्लेख गर्नुहोस् भनेर भनेको छ। उत्तर रहेको छ अन्तर शाखा तथा अन्तर बैङ्क कारोबार को महत्त्वलाई दिए बमोजिम उल्लेख गर्न सकिन्छ भनेको छ। के के छन् त अन्तर बैङ्क कारोबार र अन्तर शाखा कारोबारका महत्त्वहरू? एक नम्बरमा छ शुद्धता, कारोबारको शुद्धता ल्याउँछ वा कारोबारको शुद्धता कायम गर्न मद्दत गर्दछ। कसरी किन भन्ने कुरा अहिले हामी जान्छौँ। त्यसै गरी बैङ्किङ कारोबारमा विस्तार ल्याउन मद्दत गर्दछ। बैङ्किङ कारोबारलाई फराकिलो बनाउन अन्तर बैङ्क र अन्तर शाखा कारोबार एउटै बैङ्कका विभिन्न शाखाहरूबाट र एउटा बैङ्कले दिने सेवा अर्को बैङ्कले दिने भयो भने यसरी चाहिँ सबै क्षेत्रमा चाहिँ बैङ्किङ सेवा अभिवृद्धि हुन्छ, जसले चाहिँ बैङ्कले सेवा विस्तार गर्ने कार्यमा चाहिँ बढावा दिन मद्दत गर्दछ भनेको छ। त्यस सर्वसाधारण जनताको बैङ्किङ पहुँच अभिवृद्धि गर्छ। पक्कै पनि अन्तर शाखा र अन्तर बैङ्किङ कारोबारबाट चाहिँ सबै क्षेत्रका जनताहरूलाई पहुँच पुग्ने गरी कारोबार दिँदा चाहिँ सर्वसाधारणहरूले पनि बैङ्किङ क्षेत्रप्रतिको एउटा चेतनामा अभिवृद्धि हुने र समग्रमा पहुँच अभिवृद्धि हुन्छ भन्ने भन्नुहोस्। फेरि बैङ्कहरू बिचमा आपसी समन्वय स्थापना गर्न सकिन्छ। पक्कै पनि एउटै बैङ्कका विभिन्न शाखाहरू र फरक फरक बैङ्कहरू बिचमा आपसी सद्भाव, पारस्परिक सम्बन्ध, व्यावसायिक सम्बन्ध, बैङ्किङ सम्बन्धका विषयमा चाहिँ आपसी समन्वय स्थापना गर्न सकिन्छ पनि भनेको छ। आवश्यक परेको बेला कुनै एक बैङ्कले अर्को बैङ्कबाट सँग ऋण सापट लिन सजिलो हुन्छ भनेको छ। एकदमै कोष हस्तान्तरण अन्तर्गत चाहिँ कुनै एउटा बैङ्क तथा वित्तीय संस्था, कुनै एउटा बैङ्क तथा वित्तीय संस्थाको शाखालाई आवश्यक परेको कोष, आवश्यक परेको ऋण, आवश्यक परेको पैसा चाहिँ अर्को बैङ्कको अर्को शाखाबाट लिन सकिन्छ। यो पनि एउटा फाइदा भयो। त्यसै कोष कारोबारको रकम व्यवस्थापन गर्न सजिलो हुन्छ। कोष कारोबार अन्तर्गत पर्ने कारोबारहरूको व्यवस्थापन गर्नलाई पनि सजिलो हुन्छ। एक ठाउँमा कलेक्सन भएको निक्षेपलाई अर्को ठाउँमा लग्ने, यसरी चेकहरू एक ठाउँबाट अर्को ठाउँमा भुक्तानी गर्ने, सङ्कलन गर्ने यावत कुराहरू गर्न चाहिँ अन्तर बैङ्किङ कारोबार र अन्तर शाखा कारोबारले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। अन्तर बैङ्क कारोबार र अन्तर शाखा कारोबार भनेको के हो त भन्न पनि जान्न जरुरी छ। हामीलाई सम्भवतः पहिला यो सोध्ने अनि पछि महत्त्व सोध्न पर्थ्यो, तर प्रश्नले चाहिँ हामीलाई पहिला नै महत्त्व सोधेको हुनाले हामीले के के छन् त महत्त्व भनेर बुदागत रूपमा उल्लेख गरिसक्यौँ। र अन्तर शाखा कारोबार भनेको के हो यसका विषयमा जानकारी लिन चाहन्छौँ है त। अन्तर शाखा कारोबार कुनै पनि बैङ्क तथा वित्तीय संस्थाले आफ्नो नेटवर्कभित्र को देशभरि फैलिएर रहेका शाखा कार्यालयहरू मार्फत गरिने कारोबारलाई अन्तर शाखा कारोबार भन्छ, जसमा निम्न कार्यहरू पर्दछन् भनेको छ। यो भने के भने कुनै पनि बैङ्क तथा वित्तीय संस्थाले आफ्नो नेटवर्क एउटा कुनै देशभित्र भएका आफ्ना शाखाहरूसँग सम्बन्ध राखेर, जस्तै नेपाल ब्याङ्क लिमिटेडले आफ्ना नेपाल ब्याङ्क लिमिटेडका शाखाहरू जस्तो तुलसीपुर शाखा, घोराई शाखा, लमही शाखा, होइन बुटोल शाखा, सब यी शाखाहरू बिचमा चाहिँ कारोबार गर्दछ भने यो चाहिँ अन्तर शाखा कारोबार पर्दछ। त्यो चाहिँ एउटै बैङ्कको है, एउटै बैङ्कको शाखाभित्र हुने कारोबार हो। र अन्तर बैङ्क अन्तर शाखा कारोबारहरू कस्ता कस्ता कारोबारहरू पर्दछन् उदाहरणसहित भनेको छ हामीलाई क्वेसन। त्यसमा चाहिँ आन्तरिक शाखा व्यवस्थापन है, शाखाहरू कसरी व्यवस्थापन गर्ने यो कुराहरू पर्यो। कोष व्यवस्थापनको कुरा पर्छ है, कोषहरू निक्षेपको कुराहरू छ, ऋणको कुराहरू छ, सेयरबाट कलेक्सन गरेको कोषहरू, यस्ता कुराहरूको व्यवस्थापन कसरी गर्ने भन्ने सन्दर्भमा पनि अन्तरशाखा कारोबारले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। त्यसै गरी आन्तरिक लेखा परीक्षण है, आन्तरिक लेखा परीक्षण गर्दै अन्तिम लेखा परीक्षण गर्नुपर्ने हुन्छ बैङ्क तथा वित्तीय संस्थाहरूलाई। आन्तरिक लेखा परीक्षण गर्नको लागि पनि अन्तरशाखा कारोबारले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ वा अर्थात् आन्तरिक लेखा परीक्षण पनि अन्तरशाखा कारोबार अन्तर्गतकै कारोबार हो। बजार प्रवर्धन है, एउटा शाखा अब एउटै ब्याङ्कका विभिन्न शाखाहरूले बजार प्रवर्धनका लागि पनि कामहरू गर्ने गरिराखेका हुन्छन्। जनशक्ति व्यवस्थापन, जस्तो कुनै ठाउँमा धेरै कर्मचारी चाहिएको छ, कुनै शाखामा कर्मचारी धेरै भएको छ भने जहाँ पुग्छ त्यहाँ चाहिँ आफ्नै बैङ्कका कर्मचारीहरू काजमा पठाउने वा त्यसरी कर्मचारी अन्यत्र पठाउने काम पनि गरिन्छ, जसलाई हामी जनशक्ति व्यवस्थापनका रूपमा बुझ्ने गर्दछौँ। निक्षेप सङ्कलन पनि अन्तरशाखा कारोबार अन्तर्गतै पर्छ। चेक भुक्तानी है, कुनै पनि चाहिँ ग्राहकले जस्तो तुलसीपुर शाखामा खाता खोलेको ग्राहकले घोराही शाखाबाट चाहिँ पैसा जम्मा गर्न सक्ने है, अर्थात् बुटोल शाखामा गएर चेक साट्न सक्ने, यस्ता कुराहरू चाहिँ अन्तर शाखा कारोबार पर्दछन्। यी कारोबारहरूलाई चाहिँ अन्तरशाखा कारोबार भनिन्छ। माथि उल्लेखित अन्तरशाखा कारोबारबाट सर्वसाधारणहरूलाई सेवा दिन सकिन्छ, जसले चाहिँ ग्राहकहरूलाई सस्तामा टिकाइराख्न सहज हुन्छ भनेको छ। त्यसै गरी अन्तर बैङ्क कारोबार हो है, अन्तर बैङ्क र अन्तरशाखा कारोबारमा थोरै भिन्नता छ। अन्तर बैङ्क कारोबार अन्तर्गत कुनै एक बैङ्कले कुनै अर्को बैङ्कसँग कारोबार हो, कुनै एक बैङ्कले कुनै अर्को बैङ्कसँग गर्ने कारोबारलाई अन्तर बैङ्क कारोबार भनिन्छ। दुई फरक फरक बैङ्कहरू जस्तो नेपाल राष्ट्र बैङ्क र नेपाल राष्ट्र बैङ्क भन्दा पनि आज राष्ट्रिय वाणिज्य बैङ्क र नेपाल बैङ्क बिचमा हुने कारोबार हो। अघि चाहिँ हामीले एउटै ब्याङ्कका फरक फरक शाखाहरूको बारेमा चर्चा गऱ्यौँ भने अहिले चाहिँ ब्याङ्कहरू फरक फरक है। अन्तर बैङ्क कारोबारले बैङ्कको तरलता, मुनाफा एवं सुरक्षामा ठुलो असर पुर्याउने गर्दछ। एक आपसमा लेनदेन गरी है, एक आपसमा लेनदेन गरी मुनाफा आर्जन गर्नु नै अन्तर बैङ्क कारोबारको मुख्य, यहाँनिर टाइपिङ मिस्टेक भएको छ साथीहरू, मुख्य उद्देश्य हो, जस अन्तर्गत निम्न कार्यहरू पर्छन् भनेको छ। अन्तर बैङ्क कारोबारको के हो भने बजारमा एक खालको एकाधिकार कायम गर्ने है, अर्थात् दुईवटा ब्याङ्कहरू मिलेर चाहिँ आपसी समन्वय स्थापना गरेर कारोबार गर्ने र मुनाफा अभिवृद्धि गर्ने उद्देश्य चाहिँ रहेको हुन्छ। अन्तर बैङ्क कारोबारहरूले चाहिँ समग्र देशको वित्तीय व्यवस्थापनमा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ, जसमा चाहिँ के के पर्दछन् भने एउटा ऋण हस्तान्तरण, एउटा बैङ्कलाई चाहिँ पैसा चाहिएको छ, अर्को बैङ्कमा चाहिँ धेरै निक्षेप छ भने उसले चाहिँ एउटा बैङ्कले अर्को बैङ्कलाई चाहिँ कर्जाको स्वरूपमा निश्चित ब्याज दरमा चाहिँ ऋण दिने काम गर्दछ। त्यसरी मुद्रा हस्तान्तरणको काम पनि भयो, एक ठाउँमा एउटा बैङ्कले अर्को बैङ्कमा मुद्रा हस्तान्तरण गर्ने, चेक सङ्कलन, एटिएम क्लियरेन्स यावत कार्यहरू चाहिँ हाम्रो अन्तर बैङ्क कारोबार अन्तर्गत पर्दछन्। यसरी हामीले अन्तरशाखा कारोबार भनेको के हो र उदाहरणसहित लेख्नुहोस् भनेको चाहिँ हामीले अन्तर बैङ्क कारोबार र अन्तरशाखा कारोबारभित्र पर्ने कारोबारहरूको बारेमा पनि बुझिसकेका छौँ साथीहरू। हामीलाई यसरी गत वर्ष चाहिँ २०७६ सालमा राष्ट्रिय वाणिज्य बैंकले द्वितीय पत्रको खण्ड ग अन्तर्गत सेवा सम्बन्धी दुई प्रश्नहरू 9 नम्बर र 10 नम्बरमा यहाँ भिडियो सामग्रीमा उल्लेख गरेका प्रश्नहरू सोधेको थियो। यसरी हामीले भिडियो सामग्री राखिसकेका छौँ। साथीहरू, हाम्रो युट्युब च्यानल ज्ञान संसार नेपालबाट तपाईँहरूलाई यसरी भिडियो सामग्री राख्दै गर्दाखेरि तपाईँको अध्ययन कार्यमा केही सहजता आएको छ। यसले हाम्रा भिडियोहरूले तपाईँलाई अध्ययन गर्ने क्रममा चाहिँ नयाँ ऊर्जा थपेको छ भने एकपटक अवश्य पनि हाम्रो युट्युब च्यानल ज्ञान संसार नेपाललाई चाहिँ सब्सक्राइब गर्नुहोला। गर्नुभएको छैन भने एकपटक सब्सक्राइब गरेर नजिकको बेल आइकन घन्टी बजाउनुहोला, जसले हाम्रा नयाँ नयाँ भिडियोहरू आएको जानकारी तपाईँलाई हुनेछ। साथसाथै हाम्रा भिडियोजहरूलाई एकपटक लाइक गरेर सेयर पनि गर्नुहोला, जसले अन्य साथीहरूलाई पनि सम्बन्ध स्थापना गर्न सहयोग गर्नेछ भन्दै आजको यस भिडियोबाट म तेज कुमार डाँगी बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।